नेपाली आधुनिक सङ्गीतमा एउटा लोकप्रिय र अत्याधिक चर्चित गीत छ, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा। त्यस्तै गीतको भाव झल्काउने एउटा भौतिक संरचना पूर्वी नेपालको पहाडी जिल्लामा निर्माण भएको छ अनि त्यही गीतलाई यसरी परिमार्जन गरेर भन्न सकिन्छ, एउटा पुलले कति फरक पार्दछ खोटाङको उन्नतिमा। हो, लामो समयको प्रतीक्षापछि खोटाङ र ओखलढुङ्गा जोड्ने जयरामघाट पुल सञ्चालनमा आएपछि खोटाङको समृद्धिको बाटो खुलेको छ। खोटाङ र ओखलढुङ्गाको सिमानामा पर्ने खोटाङ जिल्लाको प्रमुख नाका जयरामघाट स्थित दुधकोशी नदीमा निर्माण गरिएको सो पुल सञ्चालनमा आउन भने निकै समय लागेको थियो। सम्झौता अवधि सकिएको 5 वर्षपछि मात्र निर्माण कार्य सकिएको जयराम पुल गत वर्षदेखि यातायात सञ्चालन आयो। यातायात सेवा सञ्चालन भएको 10 वर्षपछि अर्थात् खोटाङमा यातायात सञ्चालन भएको 10 वर्षपछि प्रमुख नाका दुधकोशी स्थित जयरामघाटको पक्की पुल सञ्चालनले खोटाङ्गे जनतामा ठूलो आशा जगाएको छ। करिब 10 करोड रुपियाँको लागतमा निर्माण कार्य सम्पन्न भएको पक्की पुल खोटाङ्गे जनताको लामो पर्खाइपछि सञ्चालनमा आएको हो। जयरामघाटको पक्की पुल सञ्चालनमा आएपछि जिल्लामा समृद्धिको बाटो खुला भएको छ। पुल अभावमा लामो समयदेखि जिल्लाको हरेक विकास निर्माणमा बाधा पुगेको थियो र ठूलो कसरतपछि पुल सञ्चालनमा आएपछि ती सबै समस्या समाधान भएर जिल्ला समृद्धिको बाटोतर्फ अगाडि बढेको स्थानीयको भनाइ छ। सो पुल निर्माण गर्ने जिम्मा विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सन र दिवाकर गोल्छाको हुलास इन्जिनियरिङले लिएको थियो। 2068 साल असारसम्ममा सबै काम पूरा गर्ने शर्तमा दुवै कम्पनीले साझेदारीमा काम गर्ने गरी 2066 साल भदौमा नेपाल सरकार सडक विभाग समक्ष सम्झौता गरेको थियो। करिब 150 मिटर लामो मोटरेबल पुल नेपालकै नमुना भएको र निर्माणमा पनि ढिलाइमा नमुनाकै रूपमा रहेको थियो। त्यसो त पुल निर्माणका लागि आवश्यक सामग्री र प्राविधिक बाहिरबाट ल्याउनु परेका कारण पनि ढिलाइ भएको निर्माणमा संलग्न रहनेहरूको दावी छ। यद्यपि अहिले पुल सञ्चालनमा आएको एक वर्ष हुन लागिसक्यो। अब यसमा निर्माणका ढिलाइका कुरा खोतल्नुको अर्थ छैन। जयराम पुल सञ्चालनमा आएसँगै खोटाङ जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। मध्य पहाडी लोकमार्गमा पर्ने जयरामघाट पुल सञ्चालन भएपछि राजधानी काठमाडौँ लगायत तराईका विभिन्न जिल्लासँग सिधा यातायात सञ्चालन सहज भएको छ। त्यसअघि 2064मा हेलिकप्टर मार्फत बोकेर ल्याइएको बेली ब्रिज जडान गरेर यातायात सञ्चालनमा आउने गरेको थियो। यसरी पक्की पुल नहुँदा हिउँदमा वैकल्पिक व्यवस्थाका लागि अस्थायी बेली ब्रिज जडान गरेर आवाजावत गर्ने गरिएको थियो। त्यसो गर्दा वार्षिक 60 लाख रुपियाँभन्दा बढी खर्च हुन्थ्यो। अब यो पुलको निर्माण सम्पन्न भएर यातायात सञ्चालनमा आएपछि खोटाङ र ओखलढुङ्गालाई राजधानीसँग अनि देशका प्रमुख सहर र तराईसँग जोड्न सहज भएको छ। यसले पक्कै पनि ती जिल्लाहरूको समृद्धिमा ठूलो सघाउ पुग्नेछ।